शक्ति केन्द्रको वरिपरि घुम्ने, दुई चारजना मान्छेले सेटिङ गरेर त्यो खालको प्रधानमन्त्री चुनिराखेकै कारणले देश कहिले पनि अगाडि बढेन।
होइन,
तर नेपालीले बुझ्नै पर्छ। अब सरकार भनेको तपाईँको चाहिँ होइन शक्ति केन्द्रको वरिपरि घुम्ने, धनीको लागि चाहिँ नि होइन गरिदिने त उसको अभिकर्ता होइन। सरकार भनेको गरिब दुखीको अभिकर्ता हो। सुकुम्बासीको पनि प्राइम मिनिस्टर हुनु पर्यो, कवाडी व्यवसायीको पनि प्राइम मिनिस्टर हुनु पर्यो नि आज, होइन?
करेक्ट हो,
इलाइट ग्रुपको मात्रै प्राइम मिनिस्टर चाहिएको हो त यो युथलाई? प्रश्न त्यहाँ पनि म गर्न चाहन्छु
गम्भीर हुन्छ।
है। सबै खालको चाहिँ तपाईँको वर्गका मान्छेलाई, सबै खालका चाहिँ जात जातिका मान्छेलाई, सबै क्षेत्रमा बस्ने मान्छेलाई, सबै धर्म मान्ने मान्छेलाई होइन तपाईँको चाहिँ नेतृत्व गर्ने साझा मान्छे चाहिन्छ। अहिले यो जेनेरेसनले, जुन यङ्गेस्ट जेनेरेसनले दिएको म्यान्डेट गर भनेर हराएको कुरा एजेन्डा भनौँ न, चुनाव हुनुपर्छ, फ्रेस क्यान्डिडेट्स आउनुपर्छ। अब यत्रो ठुलो तपाईँको चाहिँ होइन चेन्ज आइसक्यो, अनि त्यहाँदेखि त्यही कुरालाई फेरि राखिरह्यो भने त भूकम्प आयो, घर भत्क्यो, घर भत्केर यो सिलिङ चाहिँ यहाँनिर झरिरहेछ अनि त्यो माटो चाहिँ त्यहाँनिर राखिराख्ने भन्ने किसिमले हुन्छ त?
टोटल्ली
You have to build a new one. म आफै तपाईँको इलेक्टेड मेयर धरानको, म आफैले अन्याय भोगेको छु, किनभने दल मेरो नभएकोले भोग्या हो होइन। कुनै एउटा निरीह मान्छे तपाईँको चाहिँ खुलेआम कुटाइ खान्छ सडकमा, एउटा प्रहरीको चौकीमा गएर उसले उजुरी दिँदाखेरि उसको उजुरी लिँदैन, यो कुन पार्टीको मान्छे हो है? कोही कसैले तपाईँको दिन दहाडै तपाईँको जे पाए त्यही गर्छ, त्यसलाई चाहिँ पक्रनका लागि बा त्यो मान्छेको कता के छ, पार्टी कता के छ, बा गृहमन्त्री भएको पार्टीको मान्छे पो हो कि भनेर चाहिँ पुलिसले बुझेर उसलाई समाउनु पर्ने खालको स्थिति थियो कि थिएन हिजो?
हो, थियो।
Do you call that was democracy?
No, it was not.
अनि लोकतन्त्रै थिएन यो देशमा, दलतन्त्र मात्रै थियो, दलतन्त्र मात्रै थियो है।
त्यो हामीले फिल गरेको थियौँ, संसार गृहलाई पनि बन्देज लगाइरहेको अवस्था।
अब लोकतन्त्रको तपाईँ प्रादुर्भाव गर्नुपर्छ, वास्तविक लोकतन्त्र अब आउँछ होइन। पब्लिकले चुन्ने हुनु पर्यो क्या, कार्यकारी प्रमुख चुन्दा पब्लिकले चुन्न पाउन होइन। कता सेटिङमा फेटिङमा कता हो के हो, जहिले सेटिङको कुरा 10-15 जना मान्छेहरूले तपाईँको बन्धक बनाएर राखेको देश होइन यो। बालेनजीले के गर्नुहुन्छ भने is a different different entity, उहाँ मसँग कनेक्टेड केहीमा छ र? पब्लिकले उहाँलाई गर्नु भनेर भनेको थियो होला होइन जस्तो लाग्यो मलाई।